हेर्नुहोस् न हो गाइस, एकदमै घुम्ने ठाउँमा आएको हिलै हिलो। ल हो, यहाँ लगभग 10 केजीसम्मको माछा छ अरे भन्ने कुरा बुझ्यो हो गाइस। अनि यहाँबाट माथि जानुको लागि चाहिँ अलिकति रिस्की नै भयो, बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यस ठाउँलाई अलिक मर्मत गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो मैले। एकदमै राम्ररी यसलाई चाहिँ यो ठाउँलाई चाहिँ मजाले बनायो भने चाहिँ धेरै मान्छेहरू आएर यहाँ रमाइलो गर्ने ठाउँ रहेछ जस्तो लाग्यो। एकदम शान्त ठाउँ र शीतल ठाउँ, एकदमै पहाडको वरिपरि पहाडको बिचमा बसेको यो ठाउँ है। लडेछ क्या यिनीहरू त, वरिपरि पहाडको बिचमा बसेको यो ठाउँ गाइस, एकदम हरियाली वनपाखा भने जस्तो यस्तो ठाउँ छ। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ गाइस। हो चुली पोखरी यो ठाउँको नाम चाहिँ गाइस। चुली पोखरीमा आज घुम्न आएको नानीहरूसँग मजाले रमाइलो इन्जोय गर्यो। अब हामी घर लगभग लगभग हामी यस ठाउँमा घुमिसक्यौँ। अब हामी आफ्नो घर आफ्नो गन्तव्यतिर लाग्नु लागेको साथीहरू होइन। यस्तै छ यहाँ धेरै टाढो टाढोदेखि त होइन, अब छेउछाउको मान्छेहरू चाहिँ भाइ बहिनीहरू चाहिँ आउँदो रहेछ, यसो फोटो सेल्फी टिकटक सिकटक यताउति होइन, त्यही त आजभोलि गरेर जाँदो रहेछन् यो ठाउँदेखि। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र यो ठाउँलाई अझै राम्रोसँग बनाउनु बाँकी नै रहेछ गाई चाहिँ। हेर्नुहोस् यहाँ वनपाखाभित्र सुन्दर, ल हेर्नुहोस् यहाँ गाइज, सुन्दर फुल अनि म अनि मेरो पछाडि चुलाचुलीको पोखरी गाइज। बाटो एकदमै एकदमै कठिन छ यहाँ, जङ्गलभित्रबाट हिँड्नु परेको छ। यस ठाउँलाई यहाँको भनौँ यहाँको जान्ने बुझ्ने बुद्धिजीवीहरूको नजर परोस् भन्न चाहन्छु यही मेरो भिडियोबाट। र यस ठाउँलाई एकदमै रमणीय र एकदमै घुम्ने ठाउँ होइन, रमाइलो घुम्ने ठाउँ बनाइयोस् भन्ने मेरो पनि भनाइ छ गाइस। को लड्यो यहाँदेखि? को लड्यो तिमीहरू? लडेन? त्यो चिप्लेको दागी थियो त त्यहाँ। ए
कन्टेन्ट क्रिएटर मामा।
ल हेर्नुहोस् यहाँ मेरो भान्जी, मेरो छोरी अनि मेरो भान्जा बाबु। एकदमै के भन्छ यो रिस्की छ यो ठाउँ एकदमै, के भन्छ नि वन के अरे यसको नाम त मैले बिर्सी पनि सकेँ हौ साथी गाइसहरू। यसको नाम चाहिँ खुजुली पत्ता मरङ्गे, मरङ्गे झन्डै मरङ्गेले चिल्यो, बाँच्यो गाइस। अब सफा बाटोमा आइपुग्यो हेर्नुहोस् गाइस यहाँ। गाइस यहाँ हेर्नुहोस् यो पहाडको बाख्राहरू माथि माथि चरी हिँड्दैछ डाँडातिर। ल हेर्नुहोस् गाइस, हामी चाहिँ अहिले चुली पोखरी घुमिवरी घरतर्फ फेरि लाग्दैछौँ हामी। उकालो उकालो चढेर फेरि ओह्रालो झरेर फेरि उकालो चढेर ओह्रालो झरेपछि चाहिँ हामी सम्म जग्गामा पुग्नेछौँ है गाइस। धेरै नै कष्ट गरेर जग्गामा पुग्यो, तर खासै राम्रो जग्गा चाहिँ थिएन रहेछ। कष्ट चाहिँ धेरै गर्यो, दुईवटा डाँडा काटेर आयो अनि फेरि अहिले त्यही दुईवटा डाँडा फेरि कटेर फेरि हामी घरको तर्फ फर्किँदैछौँ मधुमल्ला। ल गाइस, हाम्रो भिडियो चाहिँ तपाईँहरूले कन्टिन्यू हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। र साथै फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला मेरो यो च्यानलमा, अनि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला साथीहरू। गाइस अहिले चाहिँ हामी फर्किँदै गरेको अवस्था। मेरो पछाडि हेर्नुहोस् त यहाँ कस्तो राम्रो, एकदम वन जङ्गलमा साथै अनि कुहिरो लागिरहेको छ हुस्से, एकदम रमाइलो छ है गाइस। हेर्नुहोस् गाइस, हाम्रो भान्जा बाबुको किडनी दुख्यो अरे, यहाँ बसिरहेछ बिचरा। यत्रो उकालो ओह्रालो जग्गामा चाहिँ कष्ट गरेर हिँडेको नि, हामीभन्दा तुफान हिँड्छ भान्जा बाबु। मैले त सोचेको थिएँ आज भान्जा बाबुलाई बोक्नुपर्छ होला, आधा बाटो पुगेपछि रुन्छ होला भनेको त कहाँ, हामीभन्दा तुफान। अहिले हामी थकावट मारिरहेको छौँ। म पनि किडनीमा पथरिया भएर किडनी पेसेन्टै भनौँ न होइन। मेरो पनि यस्तोमै दुख्दैछ नि गाइस, यहाँनिर भान्जा बाबुको जस्तै। र भान्जा बाबुको नि त्यहाँ किडनी दुख्यो अरे बिचरा। ल गाइस, वन जङ्गलको बिचमा हामी बसिरहेछौँ। यहाँ किरा फट्याङ्ग्राहरू पनि कराइरहेछ, झ्याउकेरीहरू कराइरहेछ गाइस। यहाँ यो चाहिँ नेचुरल म्युजिक, ब्याकग्राउन्ड म्युजिक हो है गाइस। यो चाहिँ यसमा यो ब्याकग्राउन्ड म्युजिकमा चाहिँ कुनै कपिराइट लाग्दैन गाइस। यो साँच्चै नै पो खुट्टा पनि दुख्यो मेरो त। यो उकालोमाथि चढ्नुपर्ने अब अझै यता ओह्रालो देखाएको हामी, यता फेरि माथि कहाँ झ्याउकेर करायो फेरि। उहाँ पछाडि हेर्नुहोस् गाइस, कस्तो रमाइलो रमाइलो दृश्य छ हेर्नुहोस् उहाँ माथि। आमामा हो, कति सुन्दर माथि पहाड होइन। अनि त्यहाँ माथि त जाडो पनि हुन्छ होला है सायद नि, जाडो हुन्छ
अँ हुन्छ नि, त्यो कुहिरो लागिरहेछ।
सायद त्यहाँ माथि जाडो हुन्छ। त्यो कुन ठाउँमा मलाई पनि थाहा भएन।
त्यस्तै पहाडतिर, पहाड एरिया हो त्यो।
हाम्रो भान्जा बाबु हिँडिरहेछ तुफान। अहिले किडनी थकावट मारेर चाहिँ अहिले किडनी अलिक कम दुखाइ अलिक कम्ती भएर थकावट मारेर चाहिँ यता माथि उँभो लाग्दैछ गाइस। ल हेर्नु सक्नुहुन्छ यहाँनिर कतिको उकालो छ त, ल हेर्नुहोस्। ल हेर्नुहोस् गाइस, ओह्रालो कतिको छ त, ल हेर्नुहोस्। हाइया मुनि हेर्नुहोस् गाइस, ल यसरी पहाडमा हिँड्नुपर्छ। र हामीहरूलाई चाहिँ किन रमाइलो लाग्यो भन्दाखेरि चाहिँ एक्चुलीमा चाहिँ मलाई चाहिँ किनखेरि म चाहिँ अब सम्म जग्गामा बस्ने मान्छे होइन, त्यही कारणले यस्तो पहाडमा कति साल पछाडि 15-20 वर्ष पछाडि चाहिँ अब पहाड चढ्दाखेरि चाहिँ छुट्टै रमाइलो हुँदो रहेछ नि त गाइस। त्यही कारणले ल हेर्नुहोस् मेरो पछाडि।
हेलो गाइस, सो हामीहरू घुमेर आइसकेको छौँ, जाँदैछौँ होइन। हाम्रो तुम्बा हेर्नु जानुहुँदैछ। फेरि अब ओह्रालो छ कि, ओह्रालोमा अब फेरि यस्तो लाई लाई मौसम क्या। सो अब तपाईँहरू हेर्न सक्नुभयो होइन हामीहरूको चुलेपोखरीको भिडियोहरू पनि। अनि अब चाहिँ हामी घर जाँदैछौँ। सो एकदम राम्रो भयो होइन तुम्बा? लु बाई बाई।
धेरै खिच्यो, फोटो पनि धेरै खिच्यो,
भिडियो गर्दैछु हौ।
ए भिडियो गर्नु पर्दैन भयो। पहाडतिर चाहिँ गाइस यस्तै पड्का पुड्के रुखहरू हुन्छ र मान्छे पनि यस्तै पुड्के मान्छेहरू मात्रै पाइन्छ। म पनि एउटा पहाडिया छोरो नै हुँ। जति नै तराई जग्गामा र जति नै जस्तै जग्गामा बसे पनि मेरो पुर्खा त पहाडै हो नि त। त्यही कारणले गाइस सुरिलो रुख खोज्नु पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ एकदम प्लेन एरियामा जानुहोस् र घना जङ्गलमा जानुहोस् है, बाक्लो जग्गामा, तब मात्रै सुरिलो रुख पाउनुहुन्छ गाइस। त्यस्तै मान्छे पनि त्यो जग्गामा गएर हेर्नुहोस्, लम्बु लम्बु पाइन्छ। हामी पहाडिया त यस्तै नै हो गाइस।
मलाई।